नमस्ते, म सुभाष देवकोटा। आज म भारतमा जुन 1 मा सकिएको निर्वाचन, लोकसभाको निर्वाचन र आज मत परिणाम सार्वजनिक भइरहेको भारतीय निर्वाचनको विषयमा चर्चा गर्न गइरहेको छु। छिमेकी देश भारतको निर्वाचनको चर्चा किन? किनभने हाम्रो मुलुकको तीनतिर उसको सिमाना छ। हाम्रो दुईटा छिमेकीहरूमध्ये एउटा छिमेकी, त्यस हिसाबमा त्यहाँ भइरहेका घटनाहरू, त्यहाँ भइरहेको राजनीतिक विषयहरू र आगामी 5 वर्षको लागि निर्वाचित हुने सरकार निर्माणका लागि भएको निर्वाचनको विषयमा हामीले बुझ्नु, त्यहाँको आगामी राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमा समझ राख्नु आवश्यक भएको कारणले गर्दाखेरि म आज भारतीय निर्वाचनको विषयमा चर्चा गर्न गइरहेको छु। 543 सदस्यीय भारतीय लोकसभामा बहुमत प्राप्त गर्नका लागि 272 सिट आवश्यक पर्छ। यसपटक बहुमत प्राप्तको लागि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको एनडिए गठबन्धन र भारतीय काङ्ग्रेस नेतृत्वको अर्को गठबन्धन इन्डिया गठबन्धन बीच प्रतिस्पर्धा भएको थियो भने केही दलहरू स्वतन्त्र रूपमा अर्थात् तेस्रो धारको रूपमा पनि निर्वाचन लडिरहेका थिए। 7 चरणमा भएको निकै लामो समय लिएको निर्वाचनमा आज परिणामहरू आइ नै रहेका छन्। कैयौँ क्षेत्रमा मतगणना जारी छ, तर केही सङ्केतहरू पनि स्पष्ट देखिएका छन्। जस्तो प्रधानमन्त्री मोदी नेतृत्वको एनडिए गठबन्धनले बहुमतको आँकडा पार गरेको छ। झन्डै झन्डै 272 चाहिने बहुमतको आँकडा पार गरेर 20 सिट जतिमा उसको अग्रता छ। 290 देखि लिएर 295 को आँकडामा चलिरहेको छ भने भारतीय जनता पार्टी स्वयं, जसले चाहिँ 2014 र 2019 को निर्वाचनमा एक्लै बहुमत प्राप्त गरेको थियो, अहिले ऊ झन्डै झन्डै बहुमतको आँकडाबाट 20 सिट कम छ, अर्थात् 240 को हाराहारीमा छ। यता भारतीय काङ्ग्रेसको नेतृत्वमा रहेको इन्डिया गठबन्धन बहुमतको आँकडाबाट त झन्डै 40 सिट पछि छ, तर भाजपाको 240 को हाराहारीको सिटको नजिकै अर्थात् आएको छ अथवा आउने सम्भावना छ। यस हिसाबमा हेर्दाखेरि एनडिएको बहुमत स्पष्ट देखिएको कारणले गर्दाखेरि तेस्रोचोटि नरेन्द्र मोदी नै भारतका प्रधानमन्त्री हुन सक्छन् भन्ने हिसाबमा चर्चा पनि भइरहेको छ। भारतीय संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिले सरकार निर्माणको लागि संसदमा हुने सबैभन्दा ठुलो दलको नेतालाई बोलाउने व्यवस्था छ। त्यसअनुसार पनि यो बन्ने संसदमा भाजपा नै, भारतीय जनता पार्टी नै सबैभन्दा ठुलो दल हुने भएकोले, हुने निश्चित भएकोले उसलाई सरकार बनाउन राष्ट्रपतिले आह्वान गर्ने र त्यस अवस्थामा नरेन्द्र मोदी नै प्रधानमन्त्री बन्ने सम्भावना देखिन्छ। तर एनडिए गठबन्धन अर्थात् भाजपा नेतृत्वमा निर्वाचन लडेको गठबन्धनमा केही तलबितल पर्यो भने गठबन्धनका सहयात्री दलहरूले अन्तिममा अर्कै मन बनायो भनेदेखि यो सम्भावना कमजोर बन्न सक्छ। यसैबीच भारतीय सञ्चार माध्यमहरूमा बिहारका मुख्यमन्त्री नीतिश कुमारको नेतृत्वमा रहेको जेडियु, जनता दल युनाइटेडले पनि उल्लेख्य सङ्ख्या अर्थात् झन्डै 15 को हाराहारीमा सङ्ख्या जितेको कारणले गर्दाखेरि ऊ कतातिर जान्छ। त्यसै गरी आन्ध्र प्रदेशको चन्द्रबाबु नायडूको दल, उसले पनि झन्डै 15-16 सिट जित्ने सम्भावना अथवा जितको तर्फ अगाडि बढेकोले ऊ कतातिर जान्छ भन्ने कुरोले निर्णायक महत्त्व राख्ने देखिन्छ। यता बहुमतको आँकडाबाट झन्डै झन्डै 40 सिट कम रहेको भारतीय काङ्ग्रेस नेतृत्वको एनडिए गठबन्धनले भोलि आफ्ना सहयात्री दलहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि अनि मात्रै सरकार बनाउन पहल लिने हो या विपक्षमा बस्ने हो भन्ने निर्णय गर्ने बताइएको छ। भर्खरै एउटा प्रेस कन्फरेन्स गर्दै त्यसका नेताहरूले यो बताएका छन्। त्यस हिसाबमा अबका केही दिनमा भारतको सरकार कसको नेतृत्वमा बन्नेछ, भारतको राजनीति अर्थात् त्यहाँको शासन कसरी अगाडि बढ्नेछ भन्ने कुरो तय हुनेछ। खास गरी यो निर्वाचनमा पहिले 2014 र 2019मा भाजपालाई निर्णायक विजय दिलाएको उत्तर प्रदेशमा समाजवादी पार्टीका नेता अखिलेश यादवले बडो प्रभावकारी ढङ्गले भाजपालाई कमजोर पार्न योगदान पुर्याए। त्यसै गरी महाराष्ट्रमा शिवसेना र एनसिपी, शरद पवारको एनसिपीमा विभाजन गरेर भाजपाले राज्य सरकार निर्माण गरेको थियो। त्यस विपक्षमा आक्रोश देखा पर्यो। शिवसेना उद्धव ठाकरे र एनसिपीको शरद पवार गुटलाई नै बढी सिट दिएको कारणले गर्दाखेरि र पश्चिम बङ्गाल अर्थात् बङ्गालमा ममता ब्यानर्जीको तृणमूल कङ्ग्रेसले उल्लेखनीय विजय हासिल गरेको कारणले गर्दाखेरि भाजपाले अर्थात् एनडिएले अपेक्षित विजय हासिल गर्न सके। नभए एक जुनमा प्रकाशन गरिएका टिभी च्यानलहरूमा प्रसारित गरिएका एक्जिट पोलहरूले भाजपा र एनडिएलाई ठुलो बढत हुने घोषणा गरेका थिए। ती सबै एक्जिट पोलहरूलाई गलत साबित गर्दै भारतको आगामी 5 वर्षको सरकार सञ्चालन कसरी अगाडि बढ्नेछ अथवा कसको नेतृत्वमा हुनेछ भन्ने अन्यलाई कायम राखेको छ। सँगै यदि नरेन्द्र मोदी नै तेस्रो पटक प्रधानमन्त्री भयो भने पनि उनी विगत दुई कार्यकाल जस्तो शक्तिशाली हुने छैनन्। यसै गरी भारतीय जनता पार्टीले हिन्दुत्वको एजेन्डालाई जसरी आक्रामक रूपमा अगाडि बढाएको थियो, अर्थात् मुसलमान अरू अन्य धर्मलाई दोस्रो दर्जा मान्दै जसरी उसले आक्रामक प्रचार प्रसार अथवा आक्रामक व्यवहार गरेको थियो, त्यो पनि केही कमजोर हुने देखिन्छ। हस्त, भारतीय निर्वाचनको विषयमा अहिले संक्षिप्त चर्चा गरेँ। यो चर्चा कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्ते।